सक्थेँ के, तर होइन विवाद गर्नुपर्ने कारण यो हो कि मैले त्यहाँ जाँदाखेरि पनि भिडभाड छ, फर्काइदिनुहोस् भनिसकेपछि
अनि यसो गर्नु न सर, यो गुनासो गर्नलाई यहीँ हाम्रो निज भवन अफिस छ।
सर गुनासो मैले गाडी र चाबी दुइटै छोडेँ, रिसले होइन, स्वेच्छाले, रिसले होइन।
मैले तपाईँ हामीले
किन छोडेँ त भन्दाखेरि जसले 27,000को रिन्यू गराउन सक्छ, ट्याक्स तिर्न सक्छ, उसले रिन्यू त हेर्नुहोस् है,
छैन भन नि त सर।
होइन, मतलब गाडी चलाउनु त योग्य छैन नि त होइन, यो रोडमा गाडी चलाउनु योग्य छैन यो रोडमा।
यस्तो कुराहरू हजुरले त्यहाँ भन्नुभयो भने त
नभएपछि चेक गरेर लाइसेन्स लगेर 1000 रुपियाँ तिरेर फेरि लाइसेन्स ल्याइसकेको गाडी त चल्छ फेरि यही बाटो।
त्यहाँ मेन भनेको यहीँ हो नि त कार्यालय
भएको छ हुन्छ। मैले हातापाई गर्ने मेरो इच्छा चाहिँ होइन, होइन मेरो इच्छा चाहिँ होइन, मैले व्यवहारिक कुरा चाहिँ राखेको हो।
होइन, त्यो हात तपाईँको कुरा होइन, चिज हामीले काटिसके पछाडि त गाह्रो हुन्छ नि सर हामीलाई त्यो त्यहाँनिर।
सर काट्नुभन्दा अगाडि एकचोटि त बहस त सुनिदिनु त पर्थ्यो नि कि म के मार्कामा छु भनेर। बहसै नसुनिकन एकैचोटि भ्याट चिट काटिदिनु भनेको त पब्लिक रिलेसन के भयो सर?
होइन, यस्तो हो कि अब हामी त्यहाँ अब यहाँनिर
होइन मेरो कुरा गल्ती छ भने भन्नुहोस्, होइन म गल्ती भनिरहेको छु भन्नुहोस् कि जब सर म अफिसमा गएको जसले 27,000को ट्याक्स तिर्न सक्छ, होइन एकछिन म भन्नु, जसले 27,000 28,000को ट्याक्स तिर्न सक्छ उसले 25 रुपियाँको सर प्रदूषण गर्न सक्दैन र सकिन्छ होइन।
ठिक छ, छोड्नु सामान सकिन्छ। त्यही त, त्यही भएर त्यस्ता कुराहरू ती कुराहरू सम्बन्धित निकायमा राखेपछि पो हुन्छ सर।
त्यहाँबाट फर्काइदियो, फर्काएपछि ल जाउँला नि हप्ता 10 दिनमा,
हामी यहाँ सडकमा तपाईँको घाममा यत्रो बसिरहेको छौँ, हामीलाई भनेर त केही हुँदैन नि त।
ठिक छ। ए सर त्यसको प्रमाणमा त यो त छड्के हो नि त, एक्सेप्टेबल यो कुरा हुनुपर्छ हो।
हाम्रो एउटा त्यही गल्ती भएकोलाई गल्ती भयो,
यो अहिले गरियोस्, यदि प्रदूषण भयो भने गाडी बराबरको जरिवाना तिर्न म तयार। यो व्यवहारिक
त्यो स्टिकर फेल नफेल भनेको अब नियम सङ्कट हो। हामीले त नियम फलो गर्ने निकाय हो नि सर हामी।
ठिक छ सर। यो हाम्रो के भन्छ नि नेपाल चाइनाको लाइन अफ कन्ट्रोल एउटा उग्रवादी जस्तो क्रस गरेको जस्तो देखिँदैन नि त। व्यवहारिक गल्तीमा दुईवटा कुरा, एउटा जाँच चेक गरियोस्, यदि प्रदूषण छ भने गाडी बराबरको जरिवाना तिर्न तयार होइन।
त्यो त हजुरले अब
व्यवहारिक रूपमा मलाई अफिसबाट फर्काइदियो, त्यो किन फर्काइदियो
त्यो स्टिकर थिएन मात्रै हो। अब हामीले त्यो त त्यो अन्य स्टिकरको कुराहरू यहाँ सडकमा हेर्नु, हजुरको एउटा उसले गर्दा हामीले यत्रो हल्टो भयो नि त।
सर? गल्ती त मसँग पीडामा त म परेको छु भने म कसरी जाने?
त्यही भएर यही कुरा हजुरले चाहिँ त्यहाँ हाम्रो निकायमा राखिदिनुहुन्छ भनेपछि उहाँले
त्यो राखेपछि मलाई के बेनिफिट? केही होइन। ल तपाईँसँग माफ पाऊँ, गल्ती भयो, चिट काटिदिएँ, 50 रुपियाँ तिरेर जानुहोस्, त्योभन्दा बाहेक अरू केही उपाय हुन्छ? No, nothing. यो पब्लिकसँग एकदम अपराध भइरहेछ। यो साँचो लिनुहोस् सर प्लिज, होइन गाडी साँचो लिनुहोस्, गाडी लिनुहोस्, म हिँडेँ, होइन म हिँडेँ, म यहाँ लगाइदिन्छु, सिसा लगाइदिन्छु, म हिँडेँ।
होइन, त्यो कुरा होइन, म ठिक छ, म अहिले
यो एकदम सरासर अपराध भएछ, म सिसा लगाइदिन्छु गाडीको साँचो। यस्तो अपराध सहँदैन। सरकारी निकायमा गएपछि ऊ गरिदिने सर, यस्तो पनि अन्याय हुन्छ। जसले 50,000को ट्याक्स तिर्न सक्छ उसले 30,000को 30 रुपियाँको प्रदूषण गराउन सक्दैन, त्यस्तो पनि हुन्छ अन्याय?
सही कुरा हो कि यो लापरवाही गरेर किन, लापरवाही किन?
त्यस्तो अन्याय हुँदैन के? यो प्रहरी ज्यादती हो, सरासर ज्यादती हो। खास के भएको भने मैले गाडी ट्याक्स तिरेर रिन्यू गरेँ, सानो लाइन छ
यता बसेर कुरा गर्ने बाटोमा यता। हजुर
सर, आज भिडभाड भयो, आज गाडीमा लाइनमा नराखिदिनुहोस्, अर्को दिन आउनुहोस् न, एक महिना के अरे 10 दिन कि 15 दिन कति दिन म्याद रहेछ प्रदूषणको, हुन्छ आम्ला नि त भनेर भने कारणवश चाहिँ त्यो प्रदूषणको म्यादभन्दा कति हप्ता दिन कि 10 दिन कति नागेको छ।
हजुर हजुर। अँ,
अब अहिले चेक गर्नुभयो, उहाँहरूको अधिकारको कुरा हो, चेक गर्न पाइन्छ भने व्यवहारिक रूपमा जब मैले लाइन बसेको ठाउँबाट मेरो प्रदूषण चिट काटेर मलाई चाहिँ प्रदूषणको स्टिकर लगाइदिएन भने गल्ती त पब्लिकको होइन नि त, पब्लिक त तिर्न गएकै हो नि। जसले त 40,000को ट्याक्स तिर्न सक्छ उसले 50 रुपियाँको प्रदूषण स्टिकर काट्न सक्दैन भन्ने कुरा त कसरी विश्वास गर्ने भन्ने कुरा हुन्छ नि त। फेरि अफिस एकै ठाउँमा छ, काउन्टर एकै ठाउँमा छ, काउन्टर एकै ठाउँमा छ, हेर्नुहोस् है कुरा त्यहाँसम्म छ। मेरो भनाइ कि अहिले चेक गरिरहेछ भने मेरो गाडीलाई चेक गरियोस् हो, त्यहाँ स्टिकर चाहिँ सरकारी निकायले पनि टाँस दिएन, ल व्यवहारिक कारणले पब्लिक पनि व्यवहार मान्यो, सरकार पनि व्यवहार मान्नु पर्यो। तर आज बिल बुक पक्ड्यो, फटाफट चिट काट्यो, ए बहसै नसुनिकन व्यवहारिक ज्ञानै नभइकन फटाफट चिट काटिदिने। मेरो गाडीलाई चेक गरियोस् न, प्रदूषण छ भने त अहिले गाडी बराबरको पेनाल्टी तिर्न म तयार। त्यस कारणले मैले साँचो र गाडी जिम्मा लगाएर हिँड्न लागेको।
तपाईँको नाम भनिदिनु।
मेरो नाम सतीश चन्द्र झा हो। यो अपराध हो, यो प्रहरीबाट अपराध हो। यो लाइन तानेको हुँदैन रोडमा, लाइन उल्लङ्घन गर्यो भनेर भन्छ, देखिनु पऱ्यो नि लाइन सीमान। यस्तो पनि हुन्छ, रोडमा बस्दैमा फटाफट चिट काट्ने त्यस्तो पनि हुन्छ। म पनि प्रहरी निकायसँग सम्बन्धित मान्छे हो, तर गरेको काम चाहिँ यिनीहरूको चाहिँ गलत काम हो, सरासर गलत काम गरिरहेछ। गरियोस् न प्रदूषण, यो चाहिँ एकदम यो बहुत राम्रो काम गरिरहेछ प्रदूषण नाप्ने, यस्तो चाहिँ हुनुपर्छ। तर आफ्नै सरकारी निकाय गल्ती गर्ने, हाम्रो मालिकलाई गएर भन भन्ने, मालिक हुनु पऱ्यो नि रोडमा हाम्रो कुरा सुन्ने।
तपाईँको यो जाँच भयो कि नै आज?
गरे छैन, मैले बिल बुक बुझाएँ, चाबी दिइदिएँ, गर्नु पऱ्यो नि त। म च्यालेन्ज गर्छु, ल मेरो गाडी चाहिँ प्रदूषण आयो भने म जरिमाना तिर्छु।
स्टिकर छैन, कुरा त्यो भयो है।
स्टिकर मात्रै नभए हो?
उहाँहरूको भनाइ।
होइन होइन, स्टिकर पनि ठिक छ, त्यो स्टिकर लिन त म गएकै हो नि त,
अब के गर्नुहुन्छ सर, गाडी छोडेर जानुहुन्छ के गर्नुहुन्छ?
के गर्नु पऱ्यो ल भन्नु।
ए मान्छे आउँदैछ, होइन गाडी तपाईँ छोड्नुहुन्छ भने मान्छे आउँछ, त्यहाँ अफिसमा गएर कुरा गर्नु होला, यहाँ बाटोमा गर्ने त हामीले त
मलाई बाटोमा अपराध भएछ भने त म बाटोमै कुरा गर्छु।
बाटोमा होइन, तपाईँ त्यो
किन तपाईँ सडक अपराध गरेपछि म सडकमा कुरा गर्ने हो?
सडकमा कुरा गर्ने त पाउनुहुन्छ क्या, त्यस्ता कुरा सडकमा तपाईँ त्यो सडक अवरोध गर्ने उस्तो त्यस्तो कुरा
किन नपाउने? तपाईँहरू सडकमा अपराध गर्दैछ, म कहाँ अपराध गरेको छु? तपाईँहरू रोक स्टिकर छैन त्यसमा,
तपाईँ समयमा जानु भएन होला, राष्ट्र बन्द भएपछि जानुभयो भयो होला।
के गर्नुहुन्छ हेलो सर?
जुन दिन त्यहाँ म गएको हो त्योभन्दा एक दिन अगाडि, एक हप्ता अगाडि सिसा फुटेर अहिले वर्कसपको म बिल पेस गर्न सक्छु।
एउटा त छिटो गर्नु पऱ्यो कि यहाँ हामीले चाहिँ त्यो तपाईँ यहाँनिर
मै कर्मचारी हो विभाग।
होइन, तर म यातायातमा गएकै हो, यातायातमा म गएकै हो।
उनीहरूको आफ्नो सही कुरो भइरहेछ यहाँ।
स्टिकर
सानो हो त्यो भने तपाईँले मानिदिनु
अनि
एउटा समस्या बुझ्नु न, त्यो अब तपाईँको भन्दा म अमेरिका थिएँ, मैले गाडी
स्टिकर छ तपाईँसँग
म अमेरिका थिएन, अमेरिका थिएन,
गर्न पाएँ, तपाईँले
कुरो हो भने कि जनताको
अमेरिका थिएन,
हजुरले भन्नुभयो नि त मैले
अनि
तपाईँको
पाएँ भने त्यसरी हामीले यो अब चेकिङ भइरहेको छ, यसलाई डिस्टर्ब गर्न
एउटा
म डिस्टर्ब गर्ने बाधा गरेँ।
त्यही भएर भने छिटो। अब हामी चेकिङ गर्न पाएको छैन। अब तपाईँले गर्दा हेर्नु त, यसो गर्नु न, अफिसमा गएर कुरा गर्नुहोस् भनेर अब तपाईँलाई
फेल भएको रसिद
होइन, डिबेटै नगरिकन, कुरै नसिदिकन पटापट चिट चाहिँ काटिदिने भन्ने कुरा हुन्छ र?
भन्दाखेरि हामी डिबेट गर्न लागेका त होइन नि सर, सडकमा हामी डिबेट गर्न लागेका हो त एउटा कुरा हामी त जुन चाहिँ भायोलेसन भएको छ त्यसलाई चाहिँ त्यो कारवाहीको दायरामा ल्याउनलाई नियम उल्लङ्घन कर्ताहरूलाई कारवाहीको दायरामा ल्याउन आएको हो
लजिक आइरहेको छ सही कुरा गरिरहेको छ। हामी चुप लाएर उसको जे पनि झाँसीको लजिक आयो भएर हामी चुप लाएर नआउनुपर्छ, ठिक छ क्या, व्यवहारिक कुरो गर्नु भएको छ तपाईँले।
होइन, मेरो एउटा आफ्नो
क्या।
एकदम एकदम सही हो।
जिज्ञासा मैले राखेको हो। सरकारी अफिसमा लाइन बसाइदिएपछि मलाई दिएन, म त पुगेकै हो नि, मलाई नदिएको हो र?
लाइन
होइन, म के गर्नु? जसले 30,000को ट्याक्स तिर्न सक्छ उसले 50 रुपियाँको चाहिँ त्यहाँ एकै काउन्टरमा प्रदूषण टाँस्दैन भने सहजै बुझ्न सकिन्छ नि त।
त्यो त
टाँसिन्छ। यो पनि सिस्टमेटिक तरिकाले चेकिङ हुनु पर्यो।
होइन सर, एउटा कुरा मेरो
उता अब कुनै पनि ठाउँमा चाहिँ त्यहाँ ट्राफिक सिपाही बस्यो भने कसरी गर्छ थाहा छ? 3 घन्टासम्म मान्छे चाहिँ क्युमा बसिरहेको हुन्छ, इरिटेट हुने गरेर
होइन, मैले चेकिङ गर्न बाधा पुर्याएको होइन, मैले कुनै बाधा पुर्याएको छु सर?
अब हेर्नु त यो कुरा भेला पारेर अनि के गर्ने
चेकिङ गर्नु पर्दा मेरो बाधा पुर्याएको राखिदिएँ, ल चेकिङ गर्नु।
उसलाई चाहिँ त्यो हुने बित्तिकै उहाँ इरिटेट हुने तरिकाले व्यवहार अलिकति
होइन, केही बाधा पुर्याएको छैन भन्नुहोस्, के बाधा पुर्याएको छु मैले?
त्यही त भन्नु। अब त्यो गाडी दिन चाबी दिन्छु अर्को गर्छु भनेको अब कसले इमर्जेन्सी दिएर लगेर
तर मसँग भएको अपराध त कसले सुन्ने त?
सुन्ने निकाय छ नि सर, किन नहुनु नि हजुरको?
अब निकायमा 5 घन्टा मैले टाइम लिन त्यहाँ जाने त भने त्यहाँ हाकिमलाई अस्ति भनेको सर मेरो यो चाहिँ फर्केर आज जानु पर्यो, सर जानुहोस् न
सिस्टममा हुनु पर्यो क्या त्यो कुरो।
होइन, 5 घन्टा त कहाँनिर लाग्ला तपाईँ गुनासो सुन्नलाई त?
अर्को दिन आउनु होला
तपाईँ यहीँनिर हो अफिस, मेन भवन भनेको यहाँनिर जानु एकचोटि
यो त्यही भएको
यो चिज लगेर यहीँनिर जानु, हजुरको चाहिँ त्यहीँनिर सुनिदिनु अहिले किन हुँदैन?
होइन, के त्यहाँ गएर मेरो सुनेर केही हुन्छ?
त्यहीँनिर निकाय नीति निर्माण गर्ने निकाय नै त्यो हुन्छ, अनि तिनले नसुने त कसले सुन्नु त हजुरको?
के हुन्छ?
यहाँको नीति निर्माण नेपालका
नीति निर्माता त त्यहाँ छ नि त, विभागमा छैन त।
मेरो प्रदूषण जाँच गरियोस्, प्रदूषण पास छ कि फेल छ भनेर मलाई एउटा पुर्जी दिनुहोस्, त्यसपछि म गाडी र बिल लिएर जान्छु। जाँच गर्न रोक्यो भने पहिला जाँच गरियोस् पहिला। ल गर्नुहोस्, को छ को चाहिँ
हामीले तपाईँको जाँच गर्नलाई होइन कि प्रदूषण स्टिकर फेल भएछ भनेर रोकेको, स्टिकरै छैन तपाईँकोमा, स्टिकरै छैन।
होइन, त्यो पनि हो, त्यो ठिक छ, त्यो माने मैले। तर अहिले जाँच
हामीले सम्पूर्ण कुराहरू चेक गर्छौँ, तपाईँको प्रदूषण मात्रै चेक गर्ने र भनेर
यो मेसिन होइन, यो मेसिन त प्रदूषण जाँच गर्न पनि राखेको हो नि त।
राखेको
के थाहा मैले मेरो गाडी प्रदूषण फेल भएर चाहिँ मैले स्टिकर नलिएको हो कि, त्यो पनि हुनसक्छ नि त।
त्यो त
अहिले जाँच गरियोस्, पास भएको मलाई स्टिकर चाहियो, अनि त्यसपछि म गुनासो राख्ने ठाउँमा म जान्छु।
त्यो यो कुरो चाहिँ लजिक कुरो
ल साथीहरू के भन्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस्,
कहाँ गएको
ठिक भने
ल जाँच गरियोस्,
जे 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 हेर्न बस्यो त्यसको चाहिँ फाइन्डिङ हुनु पऱ्यो नि त, फाइन्डिङ हुनु पऱ्यो
फाइन्डिङ हुनु
फाइनै हुनु पऱ्यो क्या यो कुरा चाहिँ।
अनि
अहिले जे गरेर लाग्यो त्यो फाइनै हुनु पऱ्यो क्या।
ल प्लिज मेरो
अगाडि बढाउनु,
त्यो हातमा बिल पनि छैन, उ त्यो हुनु
होइन, यस्तो हो क्या, जो पनि यो चाहे पुलिस होस् चाहे कर्मचारी होस् सबै राष्ट्रको सेवक हो।
गाडी अगाडि ल्याउनु
एउटा कुरो चाहिँ के भन्नु हुँदैन भने नि, जनताको सेवक हौँ हामी जनताको चाहिँ तानाशाह हौँ भन्ने प्रवृत्ति कसैले पनि त्यो चाहिँ राख्नु हुँदैन।
अलि माथि गइदिनु, यहाँनिर चेक गरिदिनु, अलि माथितिर गइदिनु न।
त्यति मात्रै हो मैले जाने हो कि भन्नु त, चाहे जोसुकै होस् न, चाहे सामान्य जुनसुकै सिस्टममा काम गर्ने फङ्सनिङ गर्ने भनेर जनताको लागि हो नि।
होइन आज होइन हो हो
जनताले उसले गल्ती गरेको छ भने पनिसमेन्ट हुनु पऱ्यो, बेग्लै कुरो हो। गल्ती नै गरेको छैन भने चाहिँ बिचमा हेरे प्र्याक्टिकल्ली कति युज भएको छ, कति चाहिँ यो व्यवहारिक छ भन्ने कुरो हामीले मनन गरिरहेका छौँ अघिदेखि होइन। त्यही हिसाबले हामीले सुनेर हामी न त तपाईँको अब्जेक्सनमा होइन होइन तपाईँले अवरोध गरेको छैन, हामीले तपाईँको उसमा होइन होइन हुनु पऱ्यो नि त सिस्टममा
गर्नुपर्छ हो, होइन किन गर्नु अवरोध गर्नु हुँदैन।
हल्लिरहेछ, हल्लिरहेछ।
सडकमा मैले फेल भएको कागज लिएँ, त्यसपछि त म कारबाही कहाँ कहाँ मुद्दा लड्छु अनि थाहा छ नि त मलाई।
हुनु पऱ्यो हो, त्यो हुनु पऱ्यो होइन। तर त्यो गल्ती छ भने पनि त्यो गल्ती इन्डिकेट त हुनु पऱ्यो नि त।
गल्ती म स्वीकार्छु, होइन स्वीकार्नु पर्यो।
पास छ नि, धपास पास छ नि के तपाईँ
म स्वीकार्छु, गल्ती हुन्छ म किन स्वीकार्ने?
स्टिकर चाहिँ फेरि तपाईँको सबै साधन कन्डिसनमा छ क्या।
ए ल ए अलि लापरवाही हो
ओके ठिक छ, त्यो तपाईँहरूलाई कारबाही गरिहाल्नु भयो नि, अब कारबाही गर्ने मेरो पालो छ नि त,
हो।
कारवाही भनेको तपाईँको हजुरको
म कारबाही गरेर देखाउँछु नि त।
फेरि भाइहरूलाई कहीँ कारवाही गर्छु भने होइन नि उहाँले, यो सिस्टमलाई चाहिँ भने फेरि
स्टिकर न होइन होइन
हो,
भाइहरू चुप लाएर बसेको
मैले भन्न
मैले तपाईँको नाम किन लिने, गाडीको नाम किन लिने?
सेवक हो, भाइहरू सेवक हो होइन, त्यो हिसाबले त्यो
हो, म पब्लिक हो, मेरो राइट म खोज्छु।
उहाँको स्टिकर फेल भएको, स्टिकर कति 1 वर्षलाई के हुन्छ
ठिक छ, तपाईँ त्यो कुरा लेखिसक्नुभयो, त्यो त तपाईँले टिक काटिसक्नुभयो, त्यसमा त केही तपाईँले बाँकी नै राख्नु भएन। चाइना र नेपालको बोर्डर मैले क्रस गरिसकेँ, मलाई थुनिदिइसक्नुभयो तपाईँ।
होइन होइन, कहिलेकाहीँ चाहिँ भाइहरूले पनि कन्सिडर गर्नुपर्ने कुरो हुन्छ, कति व्यवहारिक कुराहरू हुन्छन् होइन।
मैले व्यवहारिक भने जब सरकारी निकायले ठिकै छ सर, सरकारी निकाय
होइन यता भने के यता पनि त व्यवहारिक कुराहरू कति।
लानु के गर्नुहुन्छ ल?
सर आज भिड भयो भोलि आउनुहोस्, दिगो त्यो भयो भन्नुभयो, ठिक छ भोलि आउँला भन्यो, विभिन्न कामले चाहिँ ढिलो भयो, मात्र कति 10 दिन कि 12 दिन कि कति दिन 15 दिन भएको छ सर अहिले
त्यो बाटोमा बाटो नगरिदिनु, हामीले कसरी चेक गर्नु त सर?
ल ल चेक गरौँ साथीहरू,
भयो। के भयो मेरो गाडी भयो पास छ।
सरकारी नम्बर प्लेटदेखि लिएर सबै कुरो चेक।
ल प्रदूषण चेक गर्दा यति गतिमितिमा यति बजेमा पास भयो, मलाई चाहियो जाँच पास चाहियो।
मलाई जाँच पास चाहियो।
यहाँ बाटामा पाइँदैन नि सर।
ए सर, जाँच पास गरेको तपाईँहरूको ट्राफिकको विनियममा छ कि जाँच पास?
तपाईँले अफिसमा गएँ भन्नु भएन, तपाईँले अफिसमा त्यहीँ गएर मेरो पास छ त्यहाँ चाहिँ जनाइदिनु पऱ्यो भन्नुभयो।
ब्लू बुकमा लेखेको छ, ठिक छ, ब्लू बुकमा लेखेको छ।
ब्लु बुकमा फेल छ सर।
होइन सुन्नु, ब्लू बुकमा के लेखेको छ भने जाँच गर्दाखेरि जाँच पासको रेकर्ड चाहिँ दिनुपर्छ लेखेको छ, प्रश्न लेखेको छ।
हो
मलाई चाहियो त्यो रेकर्ड।
हो, त्यो यहाँ पाइने होइन, त्यहाँ गएर चाहियो भन्नु न सर।
त लेखिदिनुहोस् न कि जाँच पास भयो, एउटा दिनुहुन्छ नि कि फलानाको गाडी चेक गर्दाखेरि जाँच पास भयो, प्रदूषण छैन भनेर।
त्यो त्यहीँ चेक गरेर दिन्छु सर, तपाईँले चाहिँ अरू केही गर्नु पर्ने, हामीले
ए सर, रोडमा चेक भएको हो नि त, जाँच पास भयो नि त, प्रदूषण छैन नि त। मलाई त्यो एउटा चिटमा लेखेर दिनुहोस् न, म गएर त्यहाँ अफिसमा अब्जेक्सन गर्छु नि त। तपाईँहरू किन डिस्टर्ब गर्ने मैले?
होइन, मैले देखेको छु फेरि यत्रो यत्रो धुवाको मुसो त्यो विक्रम टेम्पू छ नि पहिलाको, त्यो स्टाइलको गाडीहरू त्यो तरिकाले चलिरहेको छ। त्यस्तोमा चाहिँ कहिले गाडी
यसलाई एकचोटि चेक गरौँ सरकारी गाडीलाई।
होइन ठिक छ, उसलाई गर्ला, तर मेरो पास भयो भने मलाई लेखेर दिनु पऱ्यो।
अगाडि
अगाडि उठा उठा ट्राफिकतिर।
हजुर तपाईँ स्टिकरमा चाहिँ प्रदूषण फेल छ,
ए होइन, हाम्रो लिन गएको छ।
लाइसेन्स ल्याउनु, लाइसेन्स रसिद मात्रै छ, बिलबुक छैन।
हजुर, छैन हजुर, हाम्रो अफिसमै हुन्छ
कुन अफिसको?
सहरी विकास मन्त्रालय।
सवारी विकास मन्त्रालय। सवारी विकास मन्त्रालयकै गाडीको स्टिकर फेल छ सर। अब
होइन, हाम्रो त आज लिनु पठाएको छ,
अब कारबाही के गर्नुहुन्छ?
हजुर
अलिकति ढिलो भयो।
अब कारबाही के गर्नुहुन्छ?
अलिकति ब्याक गरेर
नम्बर प्लेट पनि
के छ बिलबुकमा हेर्नुपर्छ। तपाईँको स्टिकर फेल छ, अब लाइसेन्सको रसिद छ।
होइन, हाम्रो त यस्तो छ, आज लिनु पठाउनु भएको छ होइन, म अहिले इमर्जेन्सी बिरामी लिनु हिँड्न मात्रै हिँडेको
हजुर एकचोटि फोन गरेर मगाउन सकिन्छ नि।
यहाँ त।
मागेँ, मलाई चाहिँ प्रदूषण चाहिँ चेक गरेको रोडमा चाहिँ दिँदैन भन्ने कुरा आयो है।
अब तपाईँ के गर्नुहुन्छ?
अब जान्छु सम्बन्धित ठाउँमा, जुन जुन ठाउँमा जान्छु, रोडमा हातापाई गर्ने त कुरो हुँदैन, सम्बन्धित ठाउँमा चाहिँ गएर छाड्छु है। ल साथीहरू, यति याद गर्नु। भोलि पर्सि अब जानु त पऱ्यो मैले।
तपाईँको गाडी अब छुट्यो, के पैसा तिर्नुभयो कि तिर्नु भएन? कति मागे होइन,
पैसा यहाँ पैसा कहाँ मागेको सर? मागेकै छैन,
छैन, ऊ चिट काटेको छ, चिट काटेको
त्यही सोधे हामीले, हामी त ढिलो आयौँ। चिट काट्यो,
मागेकै छैन।
छ, चिट काट्यो 1000को चिट हुन्छ त्यो,
अब त्यो जति गर्छ त्यो।
1000को चिट हुन्छ त्यो।
हस्, thank you. ए हस्, thank you.
स्टिकर छैन है सर,
कतिसम्म चेक गर्नु? त्यसपछि छँदै छैन।
नम्बर, गाडी नम्बर पनि।
यहाँ लेख्दैन, पल्युसनको लेख्दैन।
त्यो कर तिर्नु भएको छ नि राजस्व। हजुर होइन, राजस्व त तिर्नुभयो, त्यो प्रदूषणको पो प्रदूषण। हजुर सर, त्यसको रहन्छ सर।
कर कहिलेसम्म तिर्नु भएको?
त्यो कर नै फेल छ, 74 12 25सम्म छ, अहिले त 76 लगाइसकेको छ।
प्रदूषण स्टिकर म्याच अथवा प्रदूषण पास
स्टिकर फेल भएको।
स्टिकर मात्रै फेल भनेर लेखिदिनु भइहाल्छ।
स्टिकर फेल भनेर लेख्नु होइन।
स्टिकर भने नि एउटै हो कुरो। तपाईँ पर्मिसन लिएर आउनु भयो कि कसरी आउनु भयो?
हजुर,
पर्मिसन लिएर आउनु भयो कि बिना पर्मिसन? प्रवक्ताहरूको तिनीहरूको लिनु परेन। कुन प्रवक्ता? कुन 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 पत्रकारबाट आउनु भएको तपाईँ? हजुर, एकछिन पक्राइ।
बाटोमा आउँदा नि परमिसन लिन पर्छ।
होइन, कुन प्रवक्तालाई?
बाटोमा आउँदा पनि सडकमा आउँदा प्रवक्तालाई सोधेर आउनुपर्छ भने आउनु भन्नु। मिडिया काम भनेको सत्य तथ्य ल्याउनु हो, हामीले भ्रम सिर्जना गरेका छैनौँ। कुन चाहिँ प्रवक्ता हो त्यो?
त्यसले चेक गर्नु पर्दैन सर?
चेक गर्ने, चेक गर्ने।
गर्नु नि।
एकचोटि चेक गर्नु।
यसो गरी आउनुपर्छ।
जोड्ने
आफैको मात्रै सरकारी गाडी हो, आउँदैन।
किन छ?
लाइनै आएन।
के डबल साइलेन्सर हो र?
डबल साइलेन्सर हो।
अब कुन साइलेन्सरमा धुवा फ्याँकिरहेको छ?
यहाँ त के
जोड्ने थिच्नु लाउनु त।
सर अलि बेसमा थिच्न लाउनु त
डबल साइलेन्स
सर, अलि रेस्ट गर्नु आउनु। डबल साइलेन्सरमा अलि होइन,
डबल साइलेन्स अब यसमा
थिचे पनि छैन कि?
अलि बेसमा थिच्नु, बेसमा।
ठिकै छैन।
देखाइदियो त। अनि
त्यो डबल साइलेन्सर भएर पनि हो कि? मतलब थोर बहुत पनि त देखाउनु पर्ने नि त।
जिरोमा तपाईँ नि यसरी कसरी पास हुने त यो?
अरे थोर बहुत पनि आउनु पर्ने नि त त्यसमा। त्यही त दुईवटा साइलेन्सर हो कि?
थोरै पनि देखाउनु पर्ने त।
के भयो?
जिरोमा आयो, जिरोमा जिरो साइलेन्स छ।
दुईवटा साइलेन्सर छ,
अनि जिरोमा आयो, जिरोमा जिरो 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 त्यो त कहाँ हुन्छ ल हेर्नु त।
त्यही त जिरो।
अनि यति अनि हामी गरिब बन्दालाई यसरी मार्न हुन्छ, यसरी थाहा हुँदैन चाहिँ।
अनि
ल हेर्नुहोस्, आफै हेर्नु, हामीले गलत बोलेको कि सही बोलेको हेर्नुहोस्। यहाँ कमसेकम अलि 5 6 7 त देखाउनु पऱ्यो नि।
त्यही त, त्यही त।
कसरी पेले यिनीहरूले? ल हेर्नुहोस्, अब 3 आयो बल्ल, 3 3 आयो। ल ल छिटो छिटो बल्ल आयो।
आउँछ।
ल मैले अर्कोमा हाल्नु आयो नि त। 70.3 आयो, माथि 8 1 8 आयो,
7.3
0.1।
ए 0.1।
हजुर,
हाम्रो पास पनि माथि गयो नि त
65 भन्दा मुनि हुनुपर्ने पास हुन्छ।
65।
65 प्लस हुनु भएन कि फेल हुनु? मतलब 65 प्लस भयो भने पास भन्छ।
अनि यो के भयो अब?
पास भयो।
गाडी गयो त्यतिकै।